साहब नमस्कार। एसपी साहब, म ठ्याक्कै यो फोटो खिच्ने ठाउँमै हामीले चाहिँ मान्छे समायौँ, अनि त्यहाँपछि अब के गर्ने होला यसलाई हजुर?
सरकारलाई पनि धोका, जनतालाई पनि धोका। यो मान्छेलाई पुलिसलाई जिम्मा नदिनु होला, किनकि
म्याम सुन्नु न, मेरो कुरो सुन्नु न।
किन पुलिसलाई जिम्मा दिने? हामीले हो पुलिस, हामीले हो।
तपाईँहरू कहाँबाट परिचालित हुनुहुन्छ यति मात्र भनिदिनु, कहाँबाट परिचालित हुनुहुन्छ भनिदिनु त।
तपाईँको स्वीकृति कहाँबाट लिनुभयो? श्रम एकैछिन, तपाईँ मैले भने तपाईँले अरू के पनि भन्नु, तपाईँको श्रममा तपाईँको सेटिङमा को छ भन्नु न। तपाईँले पुरानो चाहिँ डकुमेन्ट पेस गरेर श्रम निकाल्यो भन्नु तपाईँले भन्नुभयो, तपाईँ आफै भन्नुभएको छ 2300 सेलेरी, तपाईँ अहिले श्रम गर्नुभएको छ 1500मा, त्यहाँ गएर चाहिँ 2315 ग्यारेन्टी के ल भन्नुहोस्।
त्यो ग्यारेन्टी देखाउनु त ल, त्यति भयो ल, पेपर त्यो ग्यारेन्टी देखाउनु ल।
तपाईँको पेपरमा ग्यारेन्टी दिएको अवस्था ल कारण के? तपाईँ 1500मा श्रम गर्ने अनि आज मान्छेले चाहिँ भ्रम बनाइदिने,
धन्न दाइ, धन्न बेलामा कागजपत्र हेऱ्यो क्या, उहाँहरूको सेटिङ चाहिँ कस्तो रहेछ भने सबैजना एकैचोटि जम्मा
भ्रम बनाइदिने मिल्छ तपाईँ त्यसरी?
तपाईँलाई लाज लागेन दिदी?
हुन्छन्, टाइमिङ ठिक्क भित्र जाने हुन्छ।
लाज लागेन तपाईँलाई?
तपाईँहरूको व्यवसाय नगर्नु भनेको छैन, सबैले व्यवसाय नगर्नु भनेको व्यवसाय गर्दै फेरि
लाज लागेन तपाईँलाई? तपाईँलाई लाज लाग्छ कि लाग्दैन?
किनकि प्रहरी पनि बिचरा आफ्नो ठाउँमा बसिरहेछ, यत्रो हुलमुल छ होइन, जे पनि हुनसक्छ। अहिले यहाँ जनता नै जनार्दनै शक्ति हो र त्यसैले अहिले यो भिडले देखेर चाहिँ के जनाउँछ भने अहिले एजेन्टको एक दुईजना गुन्डा होला याङलुङ आउने त्यो समय पनि छैन। यहाँ त गुन्डा सुन्डा झिरिप बनाइदिन्छ, किनकि यो जनताको आक्रोश हो, कसैलाई पैसामा बेच्न पाइँदैन। यदि यो भिडियो विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँको परिवार आउँदैछ विदेश भने श्रम गर्नुहोस् बकाइदा साथ होइन, कति पर्छ होइन, बरु पैसा तिरेर अलिक धेरै धेरै तिरेर जाने काम नगर्नुहोस्। बास तपाईँले कमाउनलाई त्यो 2 वर्ष लाग्छ, 4 वर्षमा तपाईँको घर खेती सबै चाहिँ गइसक्छ, तपाईँलाई एकदम अप्ठ्यारो पर्न सक्छ। यो भिडले आज के जनाउँछ भने लगभग आज म एउटा झाँक्री भएर मलाई के को चिन्ता थियो, मलाई चिन्ता भनेको आज एउटा चेलीलाई मैले लगभग 2 लाख रुपियाँ जति खर्च गरेर नेपाल निकालेँ, युवाहरूलाई निकालेँ। म ढ्याङ्ग्रो ठोकेर अरूलाई बिचरा विदेश गएको फसिया मान्छेलाई निकाल्छु भने कोही पनि युवा युवतीहरू नफसुन् र एजेन्टको जालमा नपरोस्। एजेन्टले घर बनाएर दरबार बनाएर महँगो कार चढ्छ, तपाईँ चाहिँ भने भाँडो माझ्ने हो, त्यहाँ तपाईँलाई दलाको दलाकै घरखेत जाला। त्यही भएर विदेश जानुभन्दा एकचोटि सबैले सोच्नुहोस्। यसरी समाएर राखेको छ एजेन्टलाई, झुन्डाइसक्यो, 2-3 मुक्का त भेटी पनि सक्यो होला एजेन्टले होइन। मलाई जहाँसम्म लाग्छ एजेन्ट धुलाई पनि भइसक्यो। अब एजेन्टहरूले अब भोलिदेखि नै चेलीबेटी बेच्दैछौ भने, दाजुभाइ बेच्दैछौ भने यो सेटिङ कसले गराएको रहेछ? नेपाल सरकारले होला। गृहमन्त्रीले पनि यो कुरा सुन्न पर्यो कि यहाँ सेटिङमा बिना त्यो के भन्छ त्यो के न श्रम नदिकन किन छिरायो यहाँभित्र? यसको चाहिँ गृहमन्त्रीले नि जवाफ दिनुपर्छ, प्रधानमन्त्रीले नि दिनुपर्छ। यदि हाम्रो गलत हो भने हामीलाई गलत भन्नु, यहाँ बिना श्रम किन छिराएको त? उता मऱ्यो भने लासै आउँदैन।
यहाँ यस्तो छ गुरु, श्रम गराएको छ, तर कस्तो भने पहिला चाहिँ जो चाहिने मान्छेहरूलाई तपाईँहरूको कन्ट्र्याक्ट 2300 भनेर भनेको छ। अनि यो अहिले एयरपोर्टमा छिर्ने बेला चाहिँ अन्तिममा प्रेसर पार्नको लागि 1500को चाहिँ तपाईँहरूको स्यालेरी हो है, त्यहाँभित्र चाहिँ 1500को पेपर देखाउनुहोस् भनेर चाहिँ भनिएको छ।
हजुर, यो सरासर गलत हो। नेपाल एउटा भनौँ न, यहाँ काम रोजगार छैन, जान मन लाग्ने आफ्नो। ल हेर्नुहोस् त अहिले त्यो आक्रोश हेर्नु न, यो हाम्रो आक्रोश होइन नि, प्रकाश भुजेलको होइन, तपाईँको होइन, यहाँ पीडितको आक्रोश बोलिरहेछ क्या।
र अहिले पीडितहरूले जसलाई नियन्त्रणमा ल्याएको छ नि त्यो चाहिँ गल्फ म्यान पावर भन्ने कम्पनीकै उहाँ चाहिँ मालिक नै हो रे। उहाँको।
पछाडि उहाँ अहिले 32 जना मान्छेहरू बेच्दै हुनुहुन्छ उहाँले। हो, तपाईँले हामीले उहाँको अनुहार देखाइरहेको छौँ, चिनिरहनुहोस्।
पुगेन खानालाई, हात खुट्टा भाँचिहाल्यो, के भयो यो हात? के भयो तेरो हात?
हो, पुलिस बोलाएर बुझाइदिउ न भने, होइन पुलिसलाई बुझाइदिउ न भने, पुलिसलाई बुझाइदिउ न, पुलिसलाई बुझाइदिउ न, पुलिसलाई लुचिहाल्छ नि। तपाईँ जस्ता मान्छेलाई त आगो लगाउनु पर्ने हो।
पैसा हालेको छ अरे, पैसा हालेको छ, कहाँ हालेको छ पैसा? यो लुटेको पैसा हाले होइन, त्यही लुटेको पैसा। तिमीलाई तिम्रो पैसा खायो, तपाईँ बाहिर जान्ला हो, यो पैसा निकाल्नुपर्छ। त्यो पैसा त उठिहाल्छ नि भने, चुप लगाउनु भने उठाउनु पर्दैन पैसा।
त्यही भनेर
त्यही बोलेको हेर्नु न, सेलरी छ कसरी छ पेपरमा
यहाँ उसको लाल पुर्जा ल्याएर कागज बनाएर तपाईँलाई पैसा पायो।
पायो, पैसा पायो।
तपाईँको मान्छेसँग लाल पुर्जा छ, मगाउनु यहाँबाट सहमति गरेर कागज
हातपात नलगाइ
तपाईँको लाल
पुलिसलाई नपुग्छ पैसा।
लेखितमा तपाईँले 2300 नै सेलरी भने भए अहिले यो हङ्गामा हुन्थेन। 2300 सेलरी भनेर पैसा उठाइदिनु 3 लाख रुपियाँ। अब अहिले यहाँ उनीहरूले हेर्दाखेरि 1500 सेलरी आउन आएको स्वाभाविक कुरो हो कि होइन? गल्ती तपाईँको हो कि होइन? हो भने के त भने सुन्नु, यसलाई स्वीकार। अब बाँकी रह्यो के भने यी जान्छन् भने म अझै पनि कमिट गर्छु, जाँदैन भने तपाईँले पैसा फिर्ता गरिदिनु हो। जानुहुन्छ, हामी
भोलि विवाद आउँछ।
कुरा भएको यति मात्रै, उहाँहरूले राम्रो पठाउँछ 2300 सेलरीको कुनै पनि
पैसा नकाटिकन दिनु पर्यो।
2300 सेलरीको एग्रिमेन्ट गर्दैन, हामी जाँदैन, हाम्रो पैसा फिर्ता दिनु हो। तयार हो, सुन्नुभयो?
हामी त 5000 भयो भने जाँदैन, मेरो बच्चा पठाउँदिनँ म चाहिँ।
हामी जाने,
यो अफिसबाट पठाउँदैन, हामी डराइसक्यौँ, जाँदैन, कोही पनि जाँदैन।
जाँदैन,
ल 23जना कोही पनि जाँदैन, यो पनि 23जना आएको छ भोलि।
जाने हामी
एकछिन है, एकछिन है, एकछिन है म्याम, यहाँ सुन्नु न, 23जनाको भोलि मैले भोलि सर 23जना जाँदैन, अरू कसलाई पठाउनु थाहा छैन। सर सुन्नु न, अब चाहिँ के भयो?
ओ दिदी, तपाईँ यहाँ कराएर बस्नुभन्दा पैसा कस कसको छ तपाईँले फिर्ता दिने काम गर्नुहोस्। तपाईँलाई प्रहरीले पनि लान मान्दैन, बेकारमा यत्रो केटाहरूले पिट पिट गर्न लागेको छ।
हो, मैले पनि त्यही नै भन्न खोजिरहेको थिएँ, म पनि त्यही नै भन्न खोजिरहेको थिएँ।
म चाहिँ त्यही भन्छु, तपाईँ चाहिँ जोसुकै होस् है, एउटा सेलिब्रेटीको हिसाबले भनेको छु, तपाईँलाई यहाँ लान
पैसा निकालेर देऊ, पैसा निकालेर देऊ है, पैसा निकालेर देऊ है, गरिबहरूको पैसा निकालेर देऊ।
अहिले तपाईँलाई प्रहरीले पनि लान मानिरहेको छैन।
दिदी, दिदी यहाँ सुन्नु है, मेरो कुरा जति
हामी त मान्दै मान्दैन।
एउटा लास्ट हो है, मैले सुन्नु
तपाईँ पनि टिका सिका लाएर जानु भयो
एउटा कुरा गरौँ,
बिचरा
तपाईँहरू 23जना र अभिभावक मान्छे आउनु,
दिदी, अन्त बिचरा टिका सिका लाएर कति सपना देखेर उनीहरू आइरहेछन्।
तपाईँहरू बसेर सहमति गर्नु,
दर्शक यतिखेर हामी एयरपोर्टमा छौँ। एयरपोर्टमा यतिखेर विदेशमा 32जना इलिगल पठाउँदै गर्दा चाहिँ यतिखेर दलालीले हामीले एयरपोर्टमै पक्रेको अवस्था छ।
तपाईँको आफ्नो मान्छेलाई बोलाउनु।
तपाईँलाई गाह्रो भएको हो, तपाईँलाई गाह्रो भएको।
अफिसमा गएर पैसा दिन्छ भनेर ग्यारेन्टी तपाईँ किन यहीँ काज गरे भइहाल्यो, किन उसो अफिस
तपाईँको उपाय के छ भनिदिनु त। अब
यहीँ काज गरे भइहाल्यो।
र आज पनि 32 जना युवा युवतीहरूलाई चाहिँ एउटा जसरी अहिले वैदेशिक रोजगारको लागि पठाउन खोजिँदैछ, वैदेशिक रोजगारमा जाने व्यक्तिहरूले पनि हामी जाँदैनौँ, हाम्रो पैसा फिर्ता चाहियो भन्ने जस्तो कुराहरू गर्नुभएको छ।
गृहमन्त्री अहिले
अब उहाँहरूले पनि सेटिङ नै होला, उहाँहरूले पनि कहाँ कहाँ बुझाउनु पर्ने बुझाइसक्नु भएको छ होला होइन। अब त्यो पैसा फिर्ता पाउने अर्थात् यी व्यक्तिहरूलाई, जुन व्यक्तिहरूलाई एउटा भ्रममा पारियो, ती व्यक्तिहरूलाई कसरी सहजीकरण गर्न सकेला?
यहाँ सुन्नुहोस्, चोर एउटा राति लुसुक्क जाने चोर, त्यो चोरको बरु मान्यता छ। यिनीहरू चाहिँ दिन डाँडै गुन्डागर्दी गरेर चोर गरे क्या। जान जानी हामीलाई सबैलाई थाहा छ यिनीहरूले यसरी लुट्छन्, यिनीहरूले यस्तो गर्छ। हामी चुप लाएर बस्यौँ नि त यत्रो दिनसम्म। चोर्न जाने बरु लुकेर जाने चोरको मान्यता छ। यिनीहरू दिन डाँडै पैसा माग्न गएस् त भोलि पीडितहरू गुन्डा ल्याएर ठोक्न लाउँछन्। पुलिस उल्टो सेटिङ लाएर चाहिँ जो पीडित त्यसलाई झन् पीडित पार्छ भने अब पीडित कहिले पीडित हुँदैन। हामी बोल्छौँ तिनीहरूको लागि, बरु हामीलाई मारोस् न होइन। जति छ जहाँ जहाँ छ मेन पावरहरू, अब सोच्ने दिन आयो। अब गरिबको छोरालाई झुक्काएर यसरी बेच्ने काम गर्दैछ भने गृहमन्त्रीज्यू नयाँ, प्रधानमन्त्रीज्यू नयाँ हुनुहुन्छ। अब प्रधानमन्त्री र गृहमन्त्रीले यो काम पनि फेरि बारम्बार दोहोरियो भने राम्ररी हुनेवाला छैन। या युवाको आक्रोश हो, प्रकाश भुजेलको नि होइन, यता सरको पनि होइन, कसैको पनि होइन, यो जनताको आक्रोश।
गुरु, यतिखेर वैदेशिक रोजगार विभागका विशाल
पीडितको
उहाँले तिलरी बेचेर, तिलरी आफ्नो लागो तिलरी बेचेर
अलि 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 अगाडि आउनु,
तिलरी बेचेर आज मात्रै
अलि अगाडि आउनु न।
आफ्नो परिवार पठाउनु लाग्यो।
होइन, योभन्दा चैतमा दियो 1 लाख रुपियाँ होइन, चैत
यो स्टार्टिङ चाहिँ थोरै, स्टार्टिङ सर्टकटमा थोरै खोलिदिनु न, यो कसरी तपाईँहरूको कन्ट्याक्ट भयो र कसरी पठाउँदै हुनुहुन्छ?
उहाँको हामी त सिधै मेन पावरमा गएको हो, सिधै मेन पावरबाट गरेको उहाँको हो। उहाँको श्रीमान चाहिँ उहाँ मलेसियामै हुनुहुन्छ अरे, उहीँबाट पनि कुरा भएको हो हाम्रो। कुरा भएर हामी अब 2300 सेलरीमै जाने कुरा हो होइन, 2300 सेलरीमै भएको। बिहान मात्रै गएर पैसा बुझायो, पैसा बुझाएपछि बिहान पनि हामीलाई टिकट दिएन होइन। अब जुन एयरपोर्टमै आउँछ टिकट, म चाहिँ आउँदिनँ, कोही आउनुहुन्छ भन्नुभएको थियो। अनि एयरपोर्टमा आउनु हामी 6 बजे छिरिसक्ने भनेपछि हामी 5:30 बजे आयौँ होइन। यहाँ आएपछि 6:30 बजे हामीलाई पेपर दियो। जब अब पस्नु पऱ्यो भित्र, अब त बेर भइसक्यो भनेर हेर्दा धन्न एउटा भाइ हुनुहुँदो रहेछ, उहाँले हेर्नुभयो। हेरेपछि के हो त यो भन्दाखेरि त्यही कुरामा अहिले यो भयो।
होइन, तपाईँहरूले यतिसम्म थाहा पाइसके पछाडि कहीँ कन्ट्याक्ट गरेर मान्छेहरू यतिसम्म जम्मा भयो कि, अथवा तपाईँहरू केही वैदेशिक रोजगार विभागका व्यक्तिहरू पनि हुनुहुन्छ, विशाल सर हुनुहुन्छ यहीँनिर होइन, धेरै व्यक्तिहरूलाई उद्धार गरिसक्नु भएको छ उहाँले चाहिँ।
होइन होइन सर,
अहिले केही अनुसन्धानको क्रममा चाहिँ उहाँ यहाँसम्म आउँदा चाहिँ यो दृश्य हामीले देख्न पायौँ र आम केही भ्रममा परेका व्यक्तिहरूलाई पनि हामीले त्यो भ्रम चाहिँ छर्लङ्ग पार्ने एउटा मौका पनि पायौँ होइन। उहाँ हाम्रो के अरे विजय सर पनि हुनुहुन्छ, उहाँकै विशेष त उहाँकै एउटा मेहनतमा होला जहाँसम्म लाग्छ मलाई चाहिँ। विशाल सर, यो कसरी थाहा पाउनुभयो तपाईँले, कसरी यहाँ पुग्नुभयो?
होइन, यहाँ चाहिँ हामी एउटा हाम्रै चेलीबेटी चाहिँ यस्तो हुँदैछ अरे है भन्ने सुराग पाइसकेपछि हामीले त्यो चेलीबेटी बचाउनुलाई रोक्यौँ।
रोक्यौँ हामीले 20 जना।
हामीले त्यहाँ चाहिँ यो चाहिँ हाम्रो विजयजी, हाम्रो चाहिँ प्रकाशजी, हाम्रो सम्पूर्ण टिमको पहलमा हामीले चेलीबेटीलाई रोक्न सफल भयौँ। र केही व्यक्ति चाहिँ भागेर एयरपोर्टमा आए रे भन्ने कुरा थाहा भएपछि हामी एयरपोर्टमा पनि उहाँहरूलाई रोक्नुको लागि सल्लाह सुझाव रोक्नुभन्दा पनि तपाईँहरूको के कस्तो अवस्था छ, किन जाँदै हुनुहुन्छ तपाईँहरू, किन आफै बेचिँदै हुनुहुन्छ भन्ने खालको कुराहरूमा आउने क्रममा चाहिँ यहाँ हाम्रो दाजुभाइहरूलाई चाहिँ यस्तो गरे रे भन्ने कुराहरू सुनिसकेपछि उहाँहरू 23जना पीडित हुनुहुँदो रहेछ। 23जना पीडितलाई चाहिँ यो फेक काम गर्यो भन्ने खालको एउटा वाद विवाद आइरहेको रहेछ। यो चाहिँ तपाईँ के छ भने मलेसिया जानु सेक्युरिटीको लागि 2300 सेलरी भनेर भन्यो, तर एग्रिमेन्टमा अहिले एग्रिमेन्ट गरिसकेपछि चाहिँ 1500 सेलरी दिएपछि तपाईँको मेन पावर एउटा, तपाईँ श्रम भयो अर्को मेन पावरबाट, तपाईँले एउटा कम्पनीमा यति भनेको अहिले यो कम्पनीमा यति चाहिँ किन आयो भन्ने क्रममा चाहिँ उहाँ एजेन्टलाई नै उहाँहरूले समाएर राख्नु भएको रहेछ।
दाँत भेनु चटपटी बेचेर त्यो मान्छेको भाँडा माझेर 20 रुपियाँमा चिया बेचेर जम्मा बनाएर 100 5 दिउँला ब्याज भनेर बिन्ती गरेर साउसँग ल्याएको पैसा
उहाँहरूलाई पनि म एकदमै
यहाँ कति कतिसम्म उठाइएको रहेछ सर यो?
पैसा चाहिँ पर व्यक्ति 3 लाख रुपियाँ उठाएको रहेछ, 3 लाख रुपियाँ उठाएको रहेछ।
3 लाख रुपियाँ। तर फेरि फ्री भिसा फ्री टिकट भन्ने कुरा पनि आइरहेको छ सर, यो सत्य तथ्य के हो सर?
यसमा चाहिँ कतिपय कुरा के हुन्छ भने भन्नु चाहिँ नेपाल सरकारले फ्री भिसा फ्री टिकट भनेको छ होइन, यो इलिगल कामलाई चाहिँ फ्री हो।
यो छोरीहरूलाई त फ्री रहेछ
जस्तै त्यो चाहिँ घरियासी काममा उहाँहरू चाहिँ कम्पनीमा जानुहुन्छ, कम्पनीमा पनि फ्री भिसा फ्री टिकट भनेर सरकारले तोकिदिएको 10,000 हो होइन, तर यहाँ लिँदाखेरि 10 लाख रुपियाँ लिइरहेछ।
10,000, यिनीहरू लान्छ 10 लाख, यिनीहरू 10 लाख लिन्छ।
अब जस्तै यो चाहिँ के छ भने
अनि यो ठग होइन त दिउँसो बेलुका लुसुक्क जाने चोर चाहिँ मान्यताको चोर हो। यिनीहरू दिन डाँडै गुन्डागर्दी मान्छेलाई चोर गर्ने।
त एकजनालाई चोर्थ्यो नि त, यहाँ करोडौँ मान्छेलाई चोरे ठग्यो के यसले त।
अनि
विजय सर, यो सबैभन्दा यो तपाईँ त फिल्डमै हुनुहुन्छ, तपाईँ पनि वैदेशिक रोजगार उद्धार विभागमै एउटा आबद्ध हुनुहुन्छ, इन्चार्ज नै हुनुहुन्छ तपाईँ चाहिँ।
युवा इन्चार्जै हुनुहुन्छ।
यो कसरी यो थाहा पाउनुभयो, कसरी यो अहिले बेचिनबाट बचाउन तपाईँकै हात छ?
उद्धार नेपालमा। सर्वप्रथम तपाईँहरू मिडियाकर्मीहरूलाई नमस्कार भन्न चाहन्छु म होइन, किनभने आज एउटा 25-30 जनाको समूहमा महिलाहरू अवैधिक ढङ्गले दुबई ट्रान्जिट हुँदै कुवेत, ओमान, इराकमा बेचिने क्रम त जारी नै छ होइन। आज पनि त्यस्तो सुराकी आएको आधारमा चाहिँ हामी उहाँको फलो गर्ने क्रममा जस्तै अब आज हजुरहरूको सम्पूर्ण टिमको अपरेसनमा होइन, जुन त्यो महिलाहरूलाई पनि हामीले आज रोक्न सफल भयो कतिपयलाई होइन। कतिपय चाहिँ आफै म सुर्के काँधमा बोकेरै भागेँ म, किनकि एउटा जान्छु जसरी जान्छु भन्ने एउटा उसले आफ्नो उद्देश्यले लिँदाखेरि हामीले रोकथाम गर्न सकिँदैन। किनभने अहिले यो जेनजीको सरकारले पनि हिजोको दिनमा पनि गृहमन्त्रीज्यूले पनि दिनमा 50 लाख होइन उठाएर मान्छे यसरी बेचबिखन हुँदैछ होइन।
सुनेका थियौँ।
कसरी सेटिङ छिर्दैछ, एउटा मुसा नचिर्ने ठाउँमा दिन डाँडै मान्छे छिरिरहेको हुन्छ होइन। दुबईको एउटा ट्रान्जिट भिसा अहिले के अरे भिजिट भिसा बन्द गरेको छ, अझै मान्छे भिजिटमा यहाँबाट छिरिरहेको छ दिन डाँडै होइन। किनकि यो सबै अब पछिल्लो अवस्थामा दुबई ट्रान्जिट हुँदै मलेसिया, साउदी, कतार विभिन्न ठाउँमा चेलीबेटीहरू घरेसी काममा बेच्ने क्रम जारी नै छ। यो चाहिँ हामी रोक्नै पर्छ होइन, यसको आवाज बुलन्दै गर्नुपर्छ।
यसको अन्त्य गर्छौँ हामी, अन्त्य नै गर्नुपर्छ।
किनकि यसको जवाब चाहिँ अहिलेको गृहमन्त्रीज्यूले स्पष्ट गरिदिनु पर्ने हुन्छ।
गृहमन्त्री प्रधानमन्त्री
पहिलाको सरकारभन्दा अहिलेको सरकारले धेरै मान्छे पठायो त बाहिर।
जस्तै अब विजय सर, अब चाहिँ जे हुनु भइहाल्यो, तपाईँहरूले एउटा तपाईँहरूको मिसन एउटा सफल भयो, त्यो आफ्नो ठाउँमा छ होइन, तर यो पीडितलाई चाहिँ तपाईँहरूले न्याय चाहिँ अब कसरी दिनुहुन्छ?
जुन अहिले हामी जुन त्यो
पीडितहरू जाँदैनौँ अब हामी विदेश भनिरहेका छन्।
पीडित होइन, यो चाहिँ हामीले त्यो चेलीबेटीको आज अपरेसनको क्रममा जुन उहाँहरूले रोकथाम गर्ने आउने क्रममा आज मलेसियाको पनि एउटा म्यान पावरले 25 जना ठगेको भन्ने हामी जानकारी आएपछि यो अपरेसन गर्न सफल भएको छ।
हजुर,
जुन व्यवसाय म्यान पावर व्यवसायी हुनुहुन्छ उहाँको नाम के हो होइन, उहाँलाई पनि अहिले यहाँ पीडितहरूले अब घेरेर राख्नु भएको छ। किनकि पीडितको पैसा अहिले तुरुन्तै तपाईँहरू मिडियाकर्मीको अगाडि आज 3 दिन लिएको पैसा तुरुन्तै यहीँ क्यासको क्यास फिर्ता गरिदिनु पर्यो
हो हो
ठाउँको ठाउँ फिर्ता दियोस्।
भन्दै मिडियाकर्मी साथीहरूलाई सबैजनालाई म धन्यवाद नमस्कार गर्न चाहन्छु।
हो।
गुरु, तपाईँ एउटा समाजसेवी पनि धर्मगुरु त्यतिकै समाजसेवा गर्दै आउनु भएको छ। अहिले यो दृश्यमा सायद पहिलोपटक तपाईँ फस्दै हुनुहुन्छ होला, देख्दै हुनुहुन्छ होला होइन। अब यो समस्यालाई हेर्दा यो समस्या त हामीले अगाडिकै सरकारदेखि देख्दै आएको, यो सरकारमा पनि रोकिएको अवस्था देखेनौँ। यो रोक्नलाई चाहिँ कसरी अब के गर्नुपर्छ? तपाईँहरू जस्ता युवाहरू, तपाईँ जस्ता समाजसेवीहरूले चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
म चाहिँ के भन्छु भने पहिलाचोटि युवाहरूले जानुभन्दा अगाडि पनि सोच्नुपर्छ। युवा युवतीहरूले आफ्नै देशमा रोजगार गर्नको लागि त ठाउँ छैन भने पनि म चाहिँ के भन्छु, सरकारले रोजगारको व्यवस्था पनि नेपालमै गराउनुपर्छ। किनभने यत्रो युवा किन जानु होइन, नेपालमा अलिकति राम्रो कल कारखानाहरू भए होइन, पुरै यो सरकारी कर्मचारीमा घुसपेट नगरिकन गरिबको छोरा धनीको छोरा सबै छिर्न पाए त हुन्थ्यो नि। यहाँ ठुल्ठुलो ठाउँमा सबै धनीको छोरा छ, गरिबको छोरा जति खाडी मुलुकमा छ, यो ठुल्ठुलो ठाउँमा चाहिँ अब गरिबको छोरा बस्ने दिन आएको हो क्या।
तै पनि बेचेर जानुपर्ने,
अनि त्यही पनि यिनीहरूले बेच्ने, यिनीहरूले नै बेच्ने हामीलाई।
बेचेर जानुपर्ने
अब यो समय गयो। म भन्छु, अस्ति मैले भनेको थिएँ नि, हाम्रो अब यस्तै दलालीहरूलाई करेब झ्याप गर्ने दिन आयो। हामी सम्मान्य गृहमन्त्री प्रधानमन्त्रीलाई पनि यो कुरा पठाएर चाँडोभन्दा चाँडो होइन यो निकालेर के के छ सबै आएर छानबिन गरेर मान्छे पठाउनुपर्छ। यो बिना फक्कामा खुइँ खुइँ पठाएर लास ल्याउन पनि एक वर्ष लाग्ने, एउटा लास लिनको लागि यहाँ रोएर बस्न पनि प्रत्येक ठाउँमा जाँदा पनि तपाईँको छोरै छैन भन्ने, छोरी छैन भन्ने यस्ता कुरा अब हट्छ।
हो। ल जाँचमा कुरा त भर्खरकै विपिनको जोशीको कुरा गरौँ न, मृत्यु भइसकेको 2 वर्ष भइसकेका रहेछ, तैपनि यो नेपाल सरकारले ल्याउन सकेको अवस्था छैन।
अब त्यो
तपाईँकै मुखबाट सुनेका थियौँ, मृत्यु भइसके पछाडि त्यो लास त नेपालमा ल्याइदिएको भए त्यो पीडा त अहिले घर परिवारले बिर्सिन सक्थ्यो होला नि।
बरु हामीलाई त्यो ठाउँमा हाम्रो युवाहरू कोही राखिदिएको भए सायद ल्याउँथ्यो होला होइन। मलाई जहाँसम्म लाग्छ नेपालले नगर्न सक्ने केही होइन। यो भनेको तपभूमि, जपभूमि। यहाँ अमेरिका अस्ट्रेलियाबाट चाहिँ यहाँ घुम्नलाई टुरिस्ट आउँछ भने यो नेपाल कस्तो ठाउँ हो त होइन? यो नेपाल चिन्न नसकेको हो क्या। हामीले अरूको देशको चर्चा बढाउँछौँ, उनीहरूले हाम्रो देशको चर्चा बढाउँछौँ। यहाँ सबै चिज पुख्त छ, तर यहाँ सबै कब्जा गरेर राखेको छ क्या, मुठीमा राखेको छ।
कब्जा गरेर राखेको छ।
यो मुठी
तर अहिले गुरु यो सरकारले पनि यो परिवर्तन गर्यो, जेनजीले अन्तरिम सरकार ल्यायो, सुशीला कार्कीको नेतृत्वमा यो सरकार ल्यायो, तर यो सरकारबाट पनि जनताले आशा राखेनन्।
अब सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने अब सलाम पानी चढाएर राखिराख्नु भएको छ, सिटामल खानुभयो त्यो अस्ति ज्वरो आएर, अहिले सलाम पानी हाल्नु भएको छ। मलाई जहाँसम्म लाग्छ यो सरकार पनि कोमामा पुग्दैछ केही दिन पछाडि।